सरी हैन, हजुर चाहिँ जस्ट मेरो लागि दाइ मात्र हो, दाजु बहिनी चाहिँ भन्न सक्छु। मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो, चाहे जिउ कि मरौँ, चाहे दुःख गरौँ। त्यो त मार्केटमा चलाउनेहरूले पनि बुझ्नुपर्ने कुरा हो हैन। त्यो बाहिरी देखा बाहिरी बोक्रोलाई भन्दा नि भित्री खोक्रो हेर्नु जरुरी छ हैन। अहिले एकदमै धेरै विकृति पनि भइरहेछ। कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिट्टो दिलैमा डस्यो, कागता चाहिँ पिपल झरी हिँड्यो, कागिनी भाउजूलाई गन्यौ। मेरो कामलाई सम्मान गर्ने होस्, मलाई धेरै माया गर्ने होस् हैन। अनि त्यही त हो नि चाहने भनेकै। मेरो जिन्दगी मेरो खुसी हो, म जसरी जिउ न, चाहे मरौँ चाहे बाँचौँ, तँलाई के मतलब।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। छाया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी फरक व्यक्तित्व, जुन फरक क्षमता भएको व्यक्तिसँगको कुराकानीलाई हामी जोड्न गइरहेका छौँ। को हो त त्यो फरक व्यक्ति, जुन कि कला साहित्य क्षेत्रतिरको पनि कला क्षेत्रतिरको एउटा फरक किसिमले चाहिँ आफूले चाहिँ प्रस्तुत गर्दै आउनुभएका एकजना गायिकासँग चाहिँ कुरा गर्न चाहन्छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
मैले फरक व्यक्तित्व, फरक क्षमता र फरक जुन कलाकारिता क्षेत्रको फरक व्यक्ति भनेर चिनाइसक्दा तपाईँको परिचय हामी तपाईँबाट नै जान्न चाहन्छौँ।
अब कतिले त चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन पनि होला। अब आज चिन्ने मौका पाइराख्नु भएको छ। नमस्ते भन्न चाहन्छु सबैजनालाई। मेरो नाम चाहिँ सरु गौतम। अब भन्नुपर्दा पेसाले म गायिका हो। अब हजुर अरू चाहिँ हजुरबाट नै जाओस्।
अनि पेसाले गायिका, पक्कै पनि तपाईँ चाहिँ आजभोलि के कलाकारिता क्षेत्र अथवा गीत रेकर्डिङ क्षेत्रतिर बिजी हुनुहुन्छ कि कतातिर बिजी हुनुहुन्छ खासमा?
बिजी नै छु। अब गीतहरू नयाँ नयाँ गीतहरू आउने क्रम जारी नै छ हैन। अनि अब अहिले प्रोग्रामहरू अलिअलि प्रोग्रामहरूमा व्यस्त छु। अनि अब गीतहरू रेकर्डिङ भइरहेछ। भर्खरै मात्र 3 हप्ता भएको छ, एउटा गीत रिलिज भएको छ। कतिले सुन्नु भएको छ होला, कतिले छैन होला। छैन भने हेरिदिनुहोस् युट्युबमा सरु गौतम टाइप गरेर मेरो प्रेम प्रस्ताव भन्ने गीत रिलिज भएको छ भर्खरै, सुनिदिनु।
गीतबाटै प्रेम प्रस्ताव राख्नु भएको हो?
मेरो प्रेम प्रस्तावलाई स्वागत गर न भन्छ केटाले, अनि केटीले चाहिँ तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौँला भन्छ। अलिकति स्वागत गरिसके गीत मार्फत।
यसको मतलब तपाईँले चाहिँ प्रेम प्रस्तावलाई चाहिँ स्वागत गर्नुभएको छ। यसको मतलब चाहिँ अब बोयफ्रेन्ड खोज्नलाई चाहिँ दुःख गर्नु परेन,
अब त्यो गीत मार्फत मात्र हो, रियलमा होइन।
रियलमा होइन।
रियलमा स्वागत गरे होइन, गीतमा मात्र स्वागत गरे।
किन गीतमा मात्रै, अनि रियलमा चाहिँ कहिले
रियलमा होला नि, अब टाइम आउला नि।
टाइम आउँछ है? अझै आएको छैन टाइम।
खै अहिलेसम्म लगनै आएको छैन जस्तो।
प्रेम प्रस्तावको चाहिँ सानो गाएर सुनाइदिनुहोस् न।
हिउँदको चर्को घामले बर्खे छाता फाट्यो, मन परेसे किन म आँटेपछि आँट्यो, रङ्ग भरौला सातै रङ्ग भरौला, तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौला, स्वागत गरौला।
स्वागत गरौँला। साह्रै राम्रो स्वागत गर्ने गीत। साँच्चीकै प्रेम प्रस्तावलाई चाहिँ स्वागत गरिदिएको भए कति रमाइलो हुन्थ्यो है।
अब त्यो बेला आएपछि अवश्य पनि स्वागत गर्नेछु। यदि राम्रो लागेको छ भने हेरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
जे होस् दर्शकहरूको माया पाइराख्नु भएको छ, स्वागत गरौँला। प्रेम प्रस्तावमा चाहिँ जुन गीत प्रेम प्रस्ताव स्वागत गर्ने गीत चाहिँ आएको छ, सम्पूर्ण साथीहरू दर्शकहरूले चाहिँ प्रेम प्रस्ताव राख्नुभयो भने स्वागत गर्नुहुन्छ।
हजुर, दर्शक श्रोताहरू भनेको हाम्रो लागि भगवान हो होइन। अब उहाँहरूले सधैँ माया, उहाँहरूको माया, उहाँहरूको प्रेमको कारण त आज सरु गौतम भनेर अब होइन आफ्नो अब अलिकति भए पनि नाम चिनाउन सफल भएको छु। अब उहाँहरू हुनुहुन्थेन भने त आज अब यहाँसम्म आइपुग्न पनि एकदमै असम्भव हुन्थ्यो होला होइन। आज दर्शक श्रोताहरूको मायाले नै, उहाँहरूको साथ सपोर्टको कारण नै अलिअलि भए पनि अब गीतहरू
यो कलाकारिता क्षेत्रमा लागेको चाहिँ ठ्याक्कै कति भयो तपाईँको?
10 वर्ष पुग्न लाग्यो।
10 वर्ष पुग्न लाग्यो। अनि 10 वर्षसम्म सरु गौतम गायन क्षेत्रमा आइराख्दा प्रेम प्रस्ताव आउँदै आएन
प्रेम प्रस्ताव त आइहाल्छ नि, कस्तो कुरा गर्नुहुन्छ, प्रेम प्रस्ताव त आइहाल्छ नि, नआउने भन्ने कुरा हुन्छ त। अब म त त्यहाँमाथि गायिका, अब केटी मात्र हुन्छ नि, केही नगरेको भए त अब प्रेम प्रस्तावहरू आउँथ्यो होइन, गायिका हो त्यहाँमाथि अब आउन त आइहाल्छ नि, त्यो त नर्मल कुरा हो नि। कति आए कति कति आए कति आए, होइन होइन त्यस्तो होइन।
भने जस्तो चाहिँ आएको छैन।
अब फोकस चाहिँ मैले यही गायनलाई नै दिइरहेको छु होइन। अब त्यो प्रेमतिर भन्दा नि प्रेमतिर चाहिँ ध्यान गयो भने अब मेरो यता सिङ्गिङ करियर चाहिँ बिग्रेला कि भन्ने डर लाग्छ मलाई, त्यो भएर त्यतापट्टि म फोकस गरेकै छैन।
बोयफ्रेन्डले टाइम दिन थाल्यो भने
बोयफ्रेन्डलाई त्यो पनि हो, रियालिटी हो, बोयफ्रेन्डलाई टाइम पनि दिन सकिँदैन भन्ने जस्तो डर लाग्छ। अब फेरि धेरैजनाको ब्रेकअप भएकोहरू पनि हामीले उदाहरण देखिरहेछौँ नि त।
देखिरहेछौँ। हो,
बरु होइन ठिकै छ, टाइम आएपछि बिस्तारै गरौँला।
ठिकै छ।
प्रेम नगर्ने, एकैचोटि बिहे गर्ने, बिहे गर्ने म त एकैचोटि बिहे गर्ने, लभ नगर्ने।
यसको मतलब चाहिँ अब कलाकारिता एकैचोटि कलाकारिता क्षेत्रबाट चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ स्थापित भइसकेपछि चाहिँ तपाईँ चाहिँ बिहे गर्नुहुन्छ एकैचोटि।
त्यस्तो पनि अब स्थापित भइसकेपछि भन्दा पनि अब कस्तो भने अब आफूलाई बुझ्ने खालको मान्छे हुनु पर्यो होइन, आफ्नो कामलाई सम्मान गर्ने खालको हुनु पर्यो, माया गर्ने खालको हुनु पर्यो, सबै कुरा बुझेको हुनु पर्यो। अब अहिले त्यसो चाहिँ पाएको छुइनँ, अहिलेसम्म खोज्दैछु।
बुझ्ने भन्नाले चाहिँ ठ्याक कस्तो कस्तो खाले चाहिन्छ?
त्यही हो, अब मेरो कामलाई सम्मान गर्ने होस्, मलाई धेरै माया गर्ने होस् होइन, अनि त्यही त हो नि चाहने भनेकै।
चाहने त्यस्तै हो। तपाईँहरू यदि बुझ्नुहुन्छ,
अरूलाई नहेर्ने होस्, आफैलाई मात्र माया गर्ने होस्।
अहिले हेरिराख्नु भएका सम्पूर्ण साथीहरूले चाहिँ तपाईँले चाहिँ बुझिसक्नुहुन्छ भने सरोजीलाई चाहिँ प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ कि सिधै बिहे गर्ने?
अब बुझ्नुपर्छ अलिअलि त, बुझेर अनि मात्र बिहे गर्ने।
अलिअलि बिहे बुझेर अनि त्यसपछि मात्रै बिहे गर्ने। अनि यो कलाकारिता क्षेत्रमा जुन अहिले छ नि कलाकारहरू चल्नलाई एकदमै ज्याेति मगर जस्तो हुनुपर्छ, सरस्वती लामा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
अब यस्तो हो, अब अहिले त्यो भनिन्छ होइन, अब प्रोग्रामहरू हुँदैतिर जाँदा त्यो भनेको बलेको आगो जस्तो लाग्छ मलाई होइन, झ्याप्प आउँछ निभ्छ होइन। यस्तो आफ्नो कला देखाउन जाने हो होइन। अब त्यो ड्रेसअपहरू त्यस्तो खालको देखाउँदैमा अब त्यो चाहिँ मलाई राम्रो लाग्दैन, त्यो चाहिँ विकृति हो जस्तो लाग्छ होइन। अब आफ्नो तरिकाले ड्रेसअप गर्नुपर्छ, म कुन ठाउँमा गएको छु त्यहाँको रहनसहन, त्यहाँको अब हुन्छ नि कल्चरहरू हेरेर मात्रै ड्रेसअपहरू गर्छ।
कल्चरहरू।
म तामाङहरूको उसमा गएँ भने म त्यही अनुसारको ड्रेसअप गरेर जान्छु होइन। जुन ठाउँको कल्चर छ नि, जुन ठाउँको जहाँ जुन जात जातिको समूहले चाहिँ अब जुन जातले चाहिँ आफूलाई कार्यक्रममा बोलाएको छ त्यही जात अनुसारको चाहिँ म त्यसरी चाहिँ आफ्नो ड्रेसअपलाई म्यानेज गरेर हिँड्छु होइन। अनि त्यो सरस्वती लामा, ज्याेति मगर उनीहरूको पनि आफ्नो स्टाइल छ, उनीहरूको आफ्नो अब आफ्नो तरिकाले हिँड्नु, आफ्नो तरिकाले अब त्यो प्रेजेन्टेसन गर्नु उनीहरूको आफ्नो अधिकारको कुरा हो होइन। अनि उनीहरू जस्तो हुनुपर्छ भन्ने छैन क्या।
त्यसो भए अब आउने कलाकार साथीहरूलाई चाहिँ के भन्नुहुन्छ त?
होइन होइन, ड्रेसअपले देखाउने होइन नि त, आफ्नो आफ्नो होइन कला अब आफ्नो प्रतिभा देखाउन जाने हो, अब बाहिरी बोक्रो देखाउने त होइन नि त। आफ्नो भित्री अब मान्छेहरूले त्यसलाई कस्तो रूपले लिन्छन्, सबै मान्छेले त त्यही बाहिरी नजर मात्रै हेर्दैनन् होला, कतिपयले त त्यो प्रतिभालाई पनि त क्यालकुलेसन गर्छन् होला नि त।
अहिले स्टेजमा चल्ने त्यस्तो खाले कलाकार हो भनेर माग नै त्यस्तै छ भन्छ नि त मार्केटमा चाहिँ
अब अहिले अब मार्केटमा अब खै त्यस्तै अब चल्नेहरू चलिरह होलान्, अब त्यो त मार्केटमा चलाउनेहरूले पनि बुझ्नुपर्ने कुरा हो होइन। त्यो बाहिरी देखा बाहिरी बोक्रोलाई भन्दा नि भित्री खोक्रो हेर्नु जरुरी छ होइन। अहिले एकदमै धेरै विकृति पनि भइरहेछ, यो धेरै नै विकृति भइरहेछ। अब त्यो बाहिरी बोक्रो मात्र हेरेर चाहिँ कार्यक्रमहरू नगर्नुहोस् पनि भन्न चाहन्छु म। जो प्रतिभा भइरहेका कलाकारहरू छन्, गायक गायिकाहरू छन्, उनीहरू चाहिँ एकदमै पछि परिरहेका छन् क्या होइन।
उहाँहरूलाई चाहिँ। हो,
उहाँहरूको अब प्रतिभालाई देखाउन नसकेर चाहिँ उहाँहरू एकदमै पछाडि परिराख्नु भएको छ। राम्रो गाउने गायक होस् या गायिका होस् होइन, अब राम्रो नाच्ने मोडल होस्, उहाँहरू एकदमै पछाडि परिराख्नु भएको छ। त्यो भएर चाहिँ यो जुन विकृतिलाई चाहिँ
यसको मतलब ज्याेति मगर, सरस्वती लामा जस्ता जुन गायिकाहरू छ अनि त्यो तालमा चाहिँ प्रस्तुत हुने उहाँहरूको कारणले गर्दा एउटा विकृति फैलिरहेको छ भन्नुभएको तपाईँले भन्न खोज्नु भएको त्यही त हो नि।
अब त्यस्तो कतिपयहरूमा सुनिन्छ नि त, ज्याेति मगर अब न्युजहरू पनि कस्तो कस्तो न्युजहरू पनि आइरहेको हुन्छ।
आइरहेको हुन्छ।
त्यस्तो न्युजहरू आउँदाखेरि एउटा म्युजिक हुन्छ नि, एउटा सङ्गीत क्षेत्रलाई ल्याएर चाहिँ यस्तो उस्तो भनेर न्युजहरू आउँदाखेरि अब आफू त्यही क्षेत्रको मान्छे भएर पनि आफूलाई पनि अलिकति नराम्रो लाग्छ नि त होइन। सङ्गीत क्षेत्रलाई किन बदनाम गरिरहेका छन्, किन यस्तो भइरहेको छ, किन यस्तो न्युजहरू आइरहेछ, त्यो त हाम्रो अब साथीभाइहरूले पनि बुझेर हिँड्नु पर्यो होइन। होइन, कार्यक्रममा जाँदैमा अब छोटो लुगा लाएर दुनियाँ अङ्ग प्रदर्शन गर्दैमा मात्र त राम्रो हुने होइन नि त।
अब बुझ्ने मान्छे दर्शकहरूले पनि के बुझ्नु पर्यो भने कसले गाउँदा राम्रो छ त, त्यो अङ्ग मात्र हेर्न जाने त्यस्तो त्यस्तो कुराहरू चाहिँ दर्शकहरूले पनि त्यो कुरा चाहिँ दिमागमा राख्नु भएन। त्यही कुराहरू काट्दै हिँड्नुहुन्छ, फलानु ज्याेति मगर यस्तो, सरस्वती लामा यस्तो भन्दै हिँड्नुहुन्छ। अनि उहाँहरूले नै कार्यक्रममा बोलाउनुहुन्छ होइन, अनि हेर्न आउने दर्शकहरू पनि उहाँहरू नै हुनुहुन्छ।
आफ्नो संस्कृतिको जगेर्ना गर्नका लागि त्यो कल्चर अनुसारको
कुराहरू किन जगेर्ना चाहिँ गर्न आवश्यक, कल्चर अनुसारको ड्रेस अप गर्न जरुरी।
ड्रेसअप भएको मान्छेलाई चाहिँ त्यति प्रायोरिटी दिइन्न। यसको मतलब अहिलेको परिवेशमा तपाईँको भनाइ चाहिँ।
अब हजुरले भनिहाल्नु भयो त, अब सरस्वती लामा, ज्याेति मगर जस्ताहरूलाई चाहिँ कार्यक्रमहरूमा बोलाइन्छ होइन। अब उनीहरू आउने टाइममा नै धेरै मान्छेहरूको भिड हुन्छ, धेरै टिकटहरू बिक्छ होइन। अनि अब राम्रो प्रतिभा भएको, अब उहाँहरूको नराम्रो प्रतिभा होइन, उहाँहरू पनि राम्रो गाउने मान्छे हो, तैपनि अब आफ्नो कला संस्कृति त्यसलाई चाहिँ अलिकता हुन्छ नि जोगाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ। मान्छेहरूले दुनियाँ न्युजहरू बनाएको छन् उहाँहरूको बारेमा, त्यो न्युजहरू बनाउने वातावरण चाहिँ नबनियोस् त्यो भन्न चाहन्छु।
ओके, अब हामी तपाईँको एउटा फरक किसिमको प्रतिभा छ जुन अहिलेसम्म जताततै तपाईँलाई चाहिँ चिन्ने, धेरै मान्छेले चिन्ने, उल्टोबाट गीत गाउनुहुन्छ भन्नुहुन्छ, ए गीत गाएर सुनाइदिनु पर्यो।
उल्टो गीत सुन्न चाहनुहुन्छ? कुन गीत सुन्ने त?
तपाईँकै गीत सुनाउ न, यही गीत सुनाऊ, अहिले आएको प्रेम प्रस्ताव।
लाखौँ थिमा प्लेची गढुङ गढुङ रे भाउले, तभेतैमा फग छौ दिनले कै छौ देउ भगरङ रौला भा, पैसा गरङ रौला भा, रोतिमा प्रेताब प्रसलाई पसरौला गा, पसरौला गा। आउला हाँस उठ्छ कि गाउँदा गाउँदै,
उल्टोबाट गीत गाउँदा राम्रै सुनिँदो रहेछ, बुझ्न चाहिँ गाह्रो हुँदो रहेछ।
बुझ्न चाहिँ गाह्रो। अब त्यो अलिकति
अनि यो उल्टोबाट गीत गाउनुपर्छ भन्ने कन्सेप्ट अथवा तपाईँलाई चाहिँ कसरी आयो चाहिँ?
यस्तो उल्टोबाट गीत गाउने भन्दा पनि म गायिका नै भएको थिइनँ होला। मैले सानै बेलादेखि चाहिँ अब साथीभाइहरूसँग आफ्नो कुराहरू, हजुरहरू हामी यहाँ छौँ धेरैजना छौँ भने अब आफ्नो सेक्रेट कुराहरू गर्दाखेरि चाहिँ उल्टोबाट बोल्थ्यौँ हामी सानो बेलामा होइन, स्कुल पढ्दाखेरि। अनि गीत सङ्गीतमा सानैदेखि रुचि भएको हुनाले चाहिँ अब गीत गाउँदै जाँदाखेरि उल्टोबाट नि गाएर हेर्छु कस्तो हुँदो रहेछ भनेर गाउँदाखेरि म सानैदेखि गाउँथेँ गाउन चाहिँ होइन, यो गायिका हुनुभन्दा अगाडिको कुरा के। अनि पछि हुँदै गएपछि अब हाम्रो साथीभाइहरूले चाहिँ एक दुईजना साथीभाइले उल्टोबाट पनि गीत गाउन सक्छ भन्ने थाहा पाएको भएर चाहिँ यो चाहिँ देखाउनुपर्छ हाम्रो दर्शक श्रोताहरूलाई होइन।
तपाईँ जे होस् सबै भाषा सबै कुराहरू चाहिँ उल्टोबाट गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ माया गर्छु भनेर उल्टोबाट भनिदिनुहोस् न।
म पाइँतैलाई यामा छु गरेर
ओके।
त्यही हो, उल्टोबाट बोल्दा बोल्दै बोल्दा बोल्दै गीतहरू गाउन थालेँ। अनि त्यसपछि अब हाम्रो अहिले साथीहरूले एक दुईजनाले थाहा पाउनु भएको भएर यो चाहिँ दर्शकहरूलाई देखाउनुपर्छ, तपाईँको यो प्रतिभा हो, नौलो खालको प्रतिभा हो, यो जो कोहीले गर्न सक्दैन देखाउनुपर्छ भनेर भनेको हुनाले चाहिँ मैले धेरै त होइन 10-15वटा चाहिँ मैले इन्टरभ्यू पनि दिइसकेको छु होइन। कतिपयले हेरी पनि सक्नु भएको छ होला उल्टो गायिका भनेर, सर्च गरेर हेर्दा पनि हुन्छ।
उल्टो गायिकाको रूपमा भेटिनुहुन्छ। अनि तपाईँलाई यो स्थानसम्म पुर्याउने जुन कुनै त्यस्तो गीतहरू छ, गीत गाएर नै भन्नाले मलाई चाहिँ त्यो सरु गौतम भनेर चाहिँ चिनाउने गीत, मलाई लागेको गीत भन्ने तपाईँलाई छ,
सरु गौतम भनेर चिनाउने गीत म आफैले लेखेको के यो माया हो, त्यो पनि धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको। अहिले पछिल्लो समयमा कागदाजे कागदाजे पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौँ चोलिदेऊ, किन रुन्छ मन तिम्रो र मेरो सम्बन्ध टुट्यो, साइला मेरो साइला चाँडै फर्किआउन भन्ने गीत जस्तो धेरै गीतहरू छन् धेरै।
एउटा गीत गाइदिनुहोस् न,
कुन गीत गाउँ, कुन गीत गाउँ, कुन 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 गीत गाउँ भन्ने पनि धेरैले मन पराउनु भएको गीत छ होइन।
सबैभन्दा धेरै मन पराएको।
अनि सबैले मन पराउनु भएको गीत कागदाजे कागदाजे धेरैले मन पराउनु भएको छ।
कागदाजे, ओके,
कागदाजे कागदाजे पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौँ चोलिदेऊ, चरी चुच्चे छ त्यो रूपै कडा छ, लोभे पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिटो दिलैमा डस्यो, कागदाजे कागदाजे पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौँ चोलिदेऊ, कागदाजे कागदाजे पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौँ चोलिदेऊ।
साह्रै राम्रो गीत। कागिनी भाउजूलाई गुन्यु चोली देऊ।
हामीले बच्चा बेलामा पढेको कविता पनि हो नि त यो।
हो, कागदाजे कागदाजे पिपल झारिदेऊ, यो आफैले लेख्नु भएको?
पिपल झारिदेऊ कागिनी भाउजू।
यो मैले लेखेको होइन, भीम बेसीको शब्द सङ्गीत अनि ध्रुवजीको र मेरो आवाज भइरहेछ।
अनि यो कलाकारिता क्षेत्रमा चाहिँ घर परिवारबाट कस्तो छ?
एकदमै सपोर्ट छ। अब घर परिवारले सपोर्ट नगर्नु भएको थियो भने त एकदमै गाह्रो हुन्थ्यो होला। आज घर परिवारको सपोर्ट, उहाँहरूको माया साथले गर्दा नै आज सरु गौतम भनेर
चिनिन पाएको छ?
चिनिन पाएको छु।
अनि तपाईँ आधुनिक गीत मात्रै गाउनुहुन्छ कि त्यो बाहेक अरू लोक दोहोरी गीतहरू के छ?
दोहोरी भनेर पुरै त्यो टिपिकल्ली दोहोरी चाहिँ मैले गाएको छुइनँ होइन। अब एउटा गायिका भइसकेपछि सबै किसिमको गीत गाउनुपर्छ भन्न चाहन्छु म चाहिँ। अब म आधुनिक मात्र होइन होइन, अब प्लेब्याक मात्र होइन, म चाहिँ सबै किसिमको क्या, सबै किसिमको अब उता देउडा अनि सालेजु हुन्छ नि, अनि त्यस पछाडि दोहोरी पनि गाउन एकदम मन लागिरहेको छ।
हो,
एउटा गायिका भइसकेपछि चाहिँ सबै किसिमको गीतहरू गाउनुपर्छ। गायिका भएर एउटा आधुनिक मात्र, पप मात्रले चाहिँ पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
गाउनुपर्छ।
अब सबै खालको गीतहरू गाउन मन छ।
उसै पनि तपाईँ उल्टो गीत गाउने तयारी गरिराख्नु भएको छ रेकर्ड।
उल्टो गीतको रेकर्ड धेरैले भनिराख्नु भएको छ होइन, अब रेकर्ड गरौँ कि गरौँ कि भन्ने विचार गरिरहेको छु।
अब चाहिँ यो उल्टो भाषालाई,
अब दर्शकहरूलाई पनि मैले भनेको थिएँ, यदि मैले गलत गरिरहेको छु भने मलाई सजेसन दिनु होला, हजुरहरूले सल्लाह सुझाव दिनुभयो भने चाहिँ अगाडि बढ्नलाई मलाई धेरै नै होइन ऊर्जा पनि मिल्नेछ, हौसला मिल्नेछ
यो उल्टो भाषालाई चाहिँ अब स्थापित नै गर्नुपर्छ कि जस्तो लाग्यो।
भनेको थिएँ मैले। अनि धेरै दर्शक श्रोताहरूले चाहिँ मेरो धेरै इन्टरभ्यूमा राम्रो खालको चाहिँ कमेन्टहरू गर्नुभएको छ। त्यो भएको भएर चाहिँ विचार गरिरहेको छु। धेरैबाट चाहिँ मैले राम्रो रेस्पोन्स पाएको छु। मलाई डर थियो कि अब हुन्छ नि उहाँहरूले रुचाउनुहुन्छ हुन्न भन्ने मलाई धेरै डर थियो, तर इन्टरभ्यूहरूमा मैले कमेन्टहरू हेर्दाखेरि धेरैले चाहिँ राम्रो खालको प्रतिक्रियाहरू दिनुभएको छ होइन। त्यो भएको भएर चाहिँ विचार गर्दैछु उल्टोबाट गीत निकाल्नलाई।
ओके, तपाईँको उल्टोबाट गीत निकाल्न सफल भएपछि हामी फेरि भेट्नेछौँ। त्यो गीतलाई पनि हामीलाई पनि सिकाउनु हुनेछ भन्ने आशामा छौँ है।
पक्कै पनि
हामी उल्टो भाषा बोल्न चाहिँ सिक्नेछौँ।
पक्कै पनि। अब यो कस्तो भने बोल्दै जाँदाखेरि अब हुन्छ नि यो कसरी आउँछ गीत गाउँदै जाँदाखेरि त्यही सङ्गीतमा गाउन पर्यो होइन। मान्छेलाई बोल्न त गाह्रो हुन्छ भने अब त्यही सङ्गीतमा त्यही लयमा त्यसलाई ढालेर गाउन त अब गाह्रो त भइहाल्छ।
हो,
तर मलाई चाहिँ खै कसरी दिनुभएको छ, गड गिफ्टेड,
भगवान्लाई चाहिँ धन्यवाद दिनु पर्यो।
एकदमै गड गिफ्टेड।
अनि अब चाहिँ तत्कालीन अवस्थामा चाहिँ के छ नयाँ गीतहरू?
नयाँ गीत आउँदैछ लोकपप टाइपको होइन। अनि अर्को मेरो जिन्दगी मेरो खुसी हो चाहे जिउँ कि मरौँ अब भन्ने, अब अहिले धेरै नै भइरहेछ मान्छेहरूको डिभोर्स हुनेदेखिबाट लिएर ब्रेकअप हुने खालकोदेखिबाट लिएर।
बोयफ्रेन्ड भेटाउने खालको गीत आउँदैन अब?
हजुर बोयफ्रेन्ड भेटाउने खालको गीत पनि आउँदैछ।
बोयफ्रेन्ड भेटाउने खालको गीत आउँदैन? ब्रेकअप भएको गीतहरू त आइसक्यो।
होइन, ब्रेकअप भएको गीतहरू आए पनि लाइक कस्तो भने मेरो जिन्दगी मेरो खुसी हो, I want to live my life without stress and worries भन्ने हुन्छ नि त। मेरो जिन्दगी म मेरो तरिकाबाट जिउन चाहन्छु भन्नेहरू अहिले धेरै हुनुहुन्छ र डिभोर्स पनि धेरैको भइरहेछ, हो कि भन्नुहोस् त। मेरो जिन्दगी मेरो खुसी हो चाहे जिउ कि मरौँ।
समथिङ तपाईँको बोयफ्रेन्डै छैन, डिभोर्स चाहिँ हुने कुरा भएन।
गीत मार्फत भनेको नि त मैले के भने अहिलेको समय परिवेश अनुसारको गीत हो यो।
साँच्चीकै छ भएकै भए पनि भनिदिनुहोस् न दर्शकहरूलाई, के फरक पर्छ र?
होइन भयो भने त भन्दा के हुन्छ त, उहाँहरूलाई नै अब दुःख सुखमा सेयर गर्ने भनेको नै हामीले दर्शक श्रोताहरूलाई त हो नि होइन।
हो,
हामीले सुख पनि उहाँहरूलाई सेयर गर्ने हो, दुःख पनि उहाँहरूलाई सेयर गर्ने हो, त्यो त त्यही त हो नि।
नयाँ अब आउने गीतको चाहिँ थोरै केही राख्न मिल्छ?
त्यही मेरो जिन्दगी मेरो खुसी है त।
ओके,
मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो, चाहे जिउ कि मरौँ, चाहे दुःख गरौँ, मेरो खुसी हो, मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो। जिए पनि मरे पनि मेरो खुसी हो, मेरो जिन्दगी मेरो खुसी हो रे क्या।
मेरै जिन्दगी, मेरै जिन्दगी हो। त्यही मेरो जिन्दगीलाई चाहिँ हाम्रो जिन्दगी भनेर बिग्रिया हो कि क्या अहिले सबै नेपाली समाजमा चाहिँ डिभोर्स हुनुको कारण चाहिँ हो?
अब यस्तो हो, अब अहिले धेरैको पनि अब यस्तो हो, यो माया भन्ने पवित्र वर्डलाई नै मान्छेले के हो, what is the meaning of love, कति बेला लभको मिनिङै थाहा छैन। अब माया भन्ने हुन्छ, त्यस पछाडि कतिखेर ब्रेकअप हुन्छ थाहा छैन होइन।
माया बसिदिन्छ।
अनि त्यो भएर नै अनि अब कतिपयको ब्रेकअप पनि हुन्छ, अनि कतिपयले बुझ्दै नबुझिकन हतारमा आएर क्षणिकमा डिसिजन गरेर बिहा पनि गरेर हुन्छ नि त, क्षणिकमा आएर आवेगमा आएर डिसिजन गरेर चाहिँ डिभोर्स पनि धेरैको भइरहेछ नि त होइन। यो रियालिटी पनि हो नि त। त्यो भएको भएर चाहिँ अब मान्छेहरूले मेरो मेरो खुसी हो, म जसरी जिउँ न, चाहे मरौँ चाहे बाँचौँ, तँलाई के मतलब भन्ने छ नि त।
हो,
त्यो भएर गीत मार्फत चाहिँ हाम्रो उत्तम भण्डारी दादा हुनुहुन्छ, उहाँको मैले धेरै गीतहरू नै गाएको छु होइन।
गीत मार्फत नै भनिदिएको।
उहाँ चाहिँ अहिले हाल कतारमा हुनुहुन्छ। दादाले लेख्नु भएको गीत यो मलाई नि मन पऱ्यो, ल ठिक छ दादा म गाउँछु भनेर यसको सबै कामहरू भइसकेको छ होइन। भिडियो चाहिँ बनाउन बाँकी छ।
आउनु भिडियो बनाएर चाहिँ हामी लगत्तै हेर्न पाउनेछौँ। मेरो जिन्दगी मेरो खुसी।
पक्कै पनि मेरो खुसी हो, चाहे जिउ कि मरौँ।
ओके, अग्रिम बधाई छ। हिन्दी गीत पनि तपाईँ उल्टोबाट गाउनुहुन्छ हो?
गएको छु एक दुईवटा इन्टरभ्यूमा।
सानो सुनाइदिनुहोस् न एउटा गीत थोरै।
कुन लग्जागले सुनाइदिउँ?
ओके,
जागलालेगा के रफी सिंह तारा ना हो, इदसा रफी सै मंजमे लामो ताकना हो, जागलालेगा के रफी सिंह तारा ना हो, इदसा रफी सै मंजमे लामो ताकना हो, जागलालेगा।
वाह, क्या मिठो, हिन्दी गीतलाई पनि एकदम मिठो गाइदिनु भएको छ। अब हामी चाहिँ अन्तिम अन्तिममा छौँ। अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much भन्न चाहन्छु। सरू गौतमलाई माया गरिदिनु होला। हजुरहरूको एकदमै साथ सपोर्टको जरुरी छ। यदि हजुरहरूलाई मेरो आवाज मनपर्छ भने युट्युबमा गएर हेरिदिनु होला। मेरो थुप्रै थुप्रै अरू अरू गीतहरू पनि छन् अनि अब हजुरहरूलाई मनपर्ने खालको गीतहरू ल्याउने तयारीमा छु। आशा छ हजुरहरूले धेरै माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। अनि हजुर धर्मेन्द्रजी लगायत हाम्रो भाइलाई, हजुरको सम्पूर्ण युनिटलाई thank you so much भन्न चाहन्छु है। आज कति समयपछि भेट्ने मौका मिल्यो, हजुरसँग इन्टरभ्यू लिने मौका मिल्यो, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु।
अनि अन्तिममा एउटा प्रश्न है, तपाईँले नेपाली फिल्म क्षेत्रको सिने क्षेत्रको कुन हिरोलाई चाहिँ सबैभन्दा धेरै मन पराउनुहुन्छ, यानि कि राम्रो लाग्छ तपाईँलाई?
यस्तो हो, म बच्चा बेलादेखि नै दिलीप रायमाझी चाहिँ मेरो एकदमै फ्यान हो होइन। दिलीप दाईलाई सानैदेखिको चाहिँ मेरो दिलीप र अनि हिरोइनमा चाहिँ निरुता दिदी, अहिले पनि उहाँहरू नै बेस्ट हुनुहुन्छ मेरो लागि।
यदि दिलीप रायमाझीले आएर प्रपोज गरिदिनु भयो भने के गर्नुहुन्छ?
दिलीप दाईको त मभन्दा ठुलो छोरी छ,
मानव सपोज गरिदिनु भयो,
गरिदिनु भयो भने अब एक्सेप्ट गरिदिन्छु दाईलाई, I love you two भने।
एक्सेप्ट गरिदिन्छु भने?
त्यो यस्तो हो नि त, मनपर्छ भन्नुको अर्थ उहाँसँग नै बिहा गर्नुपर्छ, उहाँसँग लभ गर्नुपर्छ नि भन्ने होइन नि त।
होइन, मानव यस्तो परिस्थिति आयो भने मैले चाहिँ भन्नु खोजेँ सिधै म्यारिड प्रस्ताव आयो भने तपाईँलाई चाहिँ है नै भयो भने त्यो त समथिङ हुनसक्छ कि यदि भयो भने
होइन, त्यस्तो हुँदैन। ए दिलीप दाईले मलाई म्यारिज प्रपोज गर्नुभयो भने
म्यारिड पर्पज गर्नुभयो भने के गर्नुहुन्छ?
होइन दाई, आम सो सरी होइन, हजुर चाहिँ जस्ट मेरो लागि दाई मात्र हो, दाजु बहिनी चाहिँ बन्न सक्छौँ भनिदिन्छु।
ओके, धन्यवाद दिन चाहन्छु। व्यस्त समयका बावजुद पनि हामीसँग आफ्नो अमूल्य समय दिएर चाहिँ कुराकानी गर्ने अवसर पाएका छौँ, मिलाइदिनु भएको छ, यसका लागि सरोजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हस्, thank you so much.
धन्यवाद।
हस्।